के भएको उहाँलाई?
यहाँ घाइते भएको, घाइते। पानी ल्याउन यार, अलिकता पानी छैन, पानी ल्याइदिनुहोस् न।
पानी धेरै एकचोटि नखानिदिनु ल। बिस्तारै बिस्तारै पानी खानु धेरै हुँदैन, असुल ग्यासले असर गर्यो। दर्शकबिन, भर्खरै मात्रै यो बानेश्वरको तिनकुने क्षेत्र रण*मैदान बनेको छ। शान्तिपूर्ण भनिएको राजावादीहरूको प्रदर्शन एक्कासी झडपमा परिणत भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुरक्षाकर्मीलाई यो भिड थेग्नका लागि हम्बे हम्बे परिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला राष्ट्रिय झन्डा बोकेर आएका प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका छन् भने प्रहरी पनि निकै ठुलो सङ्ख्यामा टियर ग्यास, असुल ग्यास प्रहार गरेर यो तनावग्रस्त स्थितिलाई नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ प्रदर्शनकारीहरू हातमा लौरो, झन्डा, विभिन्न किसिमका घरेलु सामग्रीहरू, जारका बोतलहरू, पाइपहरू बोकेर यसरी प्रदर्शन स्थलमा आइपुगेका छन्। यहाँ राष्ट्रिय झन्डासँगै विभिन्न धर्म संस्कृतिका झन्डाहरू पनि लिएर प्रदर्शनकारीहरू यति बेला यो तिनकुनेको सडकमा आएका छन्। तपाईँले देख्न सक्नुहुन्छ यो तिनकुनेको सडकभरि नै इँटा र ढुङ्गाहरूले भरिएको छ। यति बेला यो तिनकुने क्षेत्र रण*मैदान बनेको छ। दर्शकबिन, घर तोडफोड भइरहेको अवस्था छ। प्रदर्शनकारी आन्दोलनकारीहरूले पुरै घर नै तोडफोड गरिरहेको अवस्था छ। यो व्यवस्था विरोधी भनिएको आन्दोलन यति बेला चर्किएको छ। राष्ट्र झन्डासहित आएका प्रदर्शनकारीहरूले यति बेला सिङ्गो घर नै तोडफोड गर्ने अवस्था बनेको छ। तिनकुने चोकमा रहेको मार्बल हाउस यति बेला क्षत विच्छेद भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। अगाडि प्रदर्शनकारीहरूले टायर बालेर प्रदर्शन गरिरहेका छन्। टायर बालेर प्रदर्शन गरिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। घरमा ढुङ्गा प्रहार भइरहेको छ। प्रदर्शनकारीहरूले यसरी घरका सिसामा ढुङ्गा हानेका छन्। दर्शकबिन, श्री राजभवन काठमाडौँमा यति बेला ढुङ्गा प्रहार भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रदर्शनकारीहरूले सडकबाट ढुङ्गा उठाएर यसरी ढुङ्गा प्रहार गरिरहेका छन्। प्रहरीलाई यो भिड नियन्त्रणमा लिनका लागि निकै ठुलो हम्बे हम्बे परिरहेको दृश्य तपाईँले देखिराख्नु भएको छ। शान्तिपूर्ण भनिएको यो राज संस्था फर्काउने यो आन्दोलन घोषणा गर्ने मिति यति बेला एकाएक झडपमा परिणत भएको छ। प्रहरीहरूले, सुरक्षाकर्मीले सयौंको सङ्ख्यामा टियर ग्यास प्रहार गरिसके पश्चात साम्य भएको माहौल फेरि तात्ने क्रम जारी छ। यति बेला प्रदर्शनकारीहरू घर घरमा ढुङ्गा प्रहार गरिरहेका छन्। यसरी राष्ट्र झन्डा बोकेर आएका आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू यसरी प्लेकार्डहरू सहित लिएर आएका, भ्रष्टाचारी मुर्दाबाद लगाएका प्लेकार्डहरू लिएर यसरी हिन्दू सनातन धर्मको ब्यानर सहित प्रदर्शनकारीहरू अगाडि बढिरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एकाएक तपाईँले देख्न सक्नुहुन्छ यो तिनकुनेको चोकमा सडकैभरि ढुङ्गा र इँटाहरूले भरिएको छ। सधैँ गाडी कुद्ने, सधैँ सफा देखिने यो सडक यति बेला एकाएक रणभूमि जस्तो देखिएको छ। एकजना होइन, दुईजना होइन, सयौँ होइन, हजारौँ होइन, यहाँ लाखौँजनाको उपस्थिति तपाईँ हामी देख्न सक्छौँ। यो तिनकुने चोकैभरि सबै ठाउँमा दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ फेरि टियर ग्यास प्रहार भएको छ। यति बेला यो तिनकुने क्षेत्र पुरै दर्शकबिन यति बेला तिनकुनेमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ असुल ग्यास प्रहार भएको छ। दुर्गा प्रसाई यति बेला तिनकुने आइपुगेका छन्। दुर्गा प्रसाईको गाडी तिनकुने आउने बित्तिकै प्रहरीले तपाईँले देख्न सक्नुहुन्छ यहाँ सयौंको संख्यामा असुल ग्यास प्रहार भइरहेको छ, असुल ग्यास प्रहार भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला यहाँ तिनकुने चोक यति बेला रण*मैदान बनेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीले तिनकुने चोकमा असुल ग्यास प्रहार गरेको छ। यहाँ धुवाको मुस्लो तपाईँले देख्न सक्नुहुन्छ, धुवाको मुस्लो एकछिन पर्खनु, तपाईँले देख्न सक्नुहुन्छ। एकजना होइन, दुईजना होइन, सयजना होइन, हजारजना होइन दर्शकबिन, यहाँ लाखौँ जना प्रदर्शनकारीहरू जो यो देशको व्यवस्था परिवर्तन हुनुपर्छ र देशमा राजसंस्था र सनातन हिन्दू राज्य स्थापना हुनुपर्छ भनेर आज तिनकुने चोकमा प्रदर्शन गरिरहेका छन्। यति बेला प्रदर्शनकारीहरूले आगजनी गरिरहेको अवस्था छ। प्रहरी सुरक्षाकर्मीहरूले अग्लो अग्लो घरमाथि बसेर यसरी असुल ग्यास प्रहार गरिरहँदाखेरि प्रदर्शनकारीहरू प्रहरी बसेको घर ढुङ्गा हानेर फुटाएर छेद विच्छेद बनाइरहेका छन्। हजारौँ प्रदर्शनकारीहरू, लाखौँ प्रदर्शनकारीहरू यति बेला तिनकुनेको सडकमा छन्। तिनकुनेको सडक यति बेला पुरै कब्जा छ। सधैँ गाडी कुद्ने यो सडक यति बेला रण*मैदान बनेको छ। सधैँ सफा देखिने यो सडक यति बेला ढुङ्गा, इँटा र विभिन्न किसिमका फोहोरहरूले भरिएका छन्। घरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, छेद विच्छेद बनेको छ। एउटा होइन, यहाँ सयौँ घरहरू तोडफोड भइसकेका छन्। दर्शकबिन, यति बेला राज्यले प्रहरीहरूमाथि दमन गर्ने अथवा आन्दोलनले निषेधित, आन्दोलनकारीहरूले निषेधित घेरा तोडेमा बल प्रयोग गर्न आदेश दिइरहँदा यति बेला प्रदर्शनकारीहरूले राज्यलाई निकै ठुलो चुनौती दिइरहेको हामी यो दृश्य मार्फत तपाईँलाई देखाइरहेका छौँ। यहाँ सानो भिड छैन दर्शकबिन। तिनकुने चोकमा आज व्यवस्थाको विरुद्धमा, धर्म सापेक्षताको हिन्दू राष्ट्रको पक्षमा यतिखेर लाखौँ प्रदर्शनकारीहरू उत्रिएको अवस्था छ। यति बेला हामीसँग दाइ नमस्कार, के भइरहेछ यहाँ तिनकुनेमा आज?
यो हामीले शान्तिपूर्ण भद्र मौसुफ सरकारले पनि कार्यकर्ता एकता गर्दै यो व्यतिथि, यो भ्रष्टाचार, यो तस्कर बिचौलाको विरुद्धमा हामीले सडकमा प्रदर्शन गरिरहँदा नेपाल प्रहरी, नेकपा एमालेको प्रहरी, नेकपा एमाले खटाएको प्रहरी र तपाईँको सिआइडी लगायतका प्रहरीहरूले चाहिँ तपाईँको नेपालीहरूको घर घरमा बसेर अश्रु ग्यास हान्ने, हाम्रा साथीहरूलाई ढुङ्गा हान्ने, मुढा हान्ने भएकोले अहिले प्रतीकात्मक स्वरूप हाम्रा कार्यकर्ताहरूले प्रतिवाद गरेको, प्रतिरोध गरेको।
शान्तिपूर्ण गर्ने भनिएको तपाईँहरूको आन्दोलन यसरी रण*मैदानमा परिणत भएको छ। यो शान्तिनगर आज पूर्ण रण*मैदान भएको छ। यसले त
शान्तिपूर्ण आन्दोलनमा नेकपा एमालेका नेकपा एमाले खटाएका भाडाका टट्टुहरू र केपीका तालु चाट्ने भत्तुवा प्रहरीहरूले यी अमुक तपाईँको सहकारी लखेटेका ब्याङ्क पीडितहरू, किसानहरू, मजदुरहरूलाई बल जबरजस्ती अश्रु ग्यास हान्ने, घर घरबाट ढुङ्गा हान्ने, पानीको बोतलले हान्ने र हाम्रो कार्यक्रम बिथोलेको छ। श्रीलङ्काको सुरुवातको उनीहरूले गरेको हुनाले अब हामी संविधान सभाको सदनभित्र छिर्छौँ।
यो मास त्यहाँ जान्छ, भित्र छिर्छौँ, संसद छिर्छौँ, माधव कुमार नेपालको घर छिर्छौँ, आतङ्ककारी हतियार प्रचण्डका घरमा छिर्छौँ, खुमलटार जान्छौँ, बुढा लीलाकण्ठ कब्जा गर्छौँ, कब्जा गर्छौँ।
तपाईँहरू संसद भवन जाने मास, यो मास संसद भवन जाने। तपाईँहरूको आन्दोलनको कमान्डर कता हुनुहुन्छ आज?
नेपाली कमान्डर यहीँ हुनुहुन्छ, कमान्डरलाई पनि अश्रु ग्यास हालेर एउटा क्यान्सर पीडितलाई अश्रु ग्यासले हानेर अशक्त बनाएको छ। यो मान्छेलाई बिच्क्याउने काम गर्यो सरकारले, यसको मूल्य महँगो हुन्छ
यो आन्दोलन निरन्तर जान्छ अब?
निरन्तर। अब त आज होइन, राति पनि जान्छौँ हामी, राति पस्छौँ, राति छिर्छौँ।
राति पनि आन्दोलन गर्ने, घर घरमा छिर्नु गएको।
मैले भनेको छु माधव कुमार नेपाल चुतियालाई बिहान पनि हाम्रो टिम गइसकेको थियो, कडी राखेर बसेको छ, केपी प्रहरी राखेर बसेको छ, राति आउँछौँ, घरेलु हतियार लिएर आउँछौँ।
नागरिकलाई भुटानी बनाएर बेचे। अब यहाँ बेच्न केही बाँकी रहेको छैन, तर आस्था मरेको छैन। तपाईभित्र, हामी नागरिकभित्र अन्तर आत्मामा रहेको नागरिकप्रतिको, देशप्रतिको, धर्मप्रतिको आस्था र विचारलाई कसैले विचलन पुर्याउन सक्दैनन्।
हजुर
त्यसैले गर्दा गणतन्त्रवादीको जग हिजो अस्ति 25 गतेको नागरिकहरूको राजधानीको उपस्थितिले हामीले त्यति बेला त टेलर मात्रै देखाएको हो, फिल्म आजबाट देखाउँछौँ र निकट भविष्यमा यो व्यवस्थाको अन्त्य गरेर राजालाई संवैधानिक राज संस्था सहितको हामी हिन्दू धर्म र हाम्रो देशमा भएको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको अन्त्य गर्दै नागरिकको सरकार, त्यो पनि दुर्गा प्रसाईको नेतृत्वमा बनाएर सम्पूर्ण नागरिकका अभाव, पीडा र छटपटीहरूमा मलमपट्टि लगाउँदै लगाउँदै अघि बढ्ने उद्घोषका साथ हामी अघि बढेको कुरा यहाँको लोकप्रिय मिडिया मार्फत हामी जगजाहेर गर्न चाहन्छौँ।
हजुर हजुर अह हजुर हुन्छ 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 माधव सर, हुन्छ माधव सर, हामी हस् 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 हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अर्का एकजना व्यक्ति हुनुहुन्छ, उहाँ दोलखाबाट आइसक्नु भएको छ। फेरि पनि तपाईँलाई स्वागत छ हजुर, प्रत्यक्ष प्रसारणमा छौँ हामी।
स्वागत छ हजुर, स्वागत छ।
हजुर ल, आजको कार्यक्रमको विषयमा अलिकति बताइदिनुहोस् त, तपाईँ कसरी तयारी गरेर आउनुभयो, दोलखाबाट कति मानिस लिएर आउनु भएको छ? तपाईँ त एकदमै हिम्मतिलो योद्धा हुनुहुन्छ।
यहाँ अब देश बनाउन यहाँ एउटाले मात्रै हुँदैन, हेर्नुहोस् होइन।
हजुर
मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा, साथी भन्नु पर्दा मोतीको, साथी भन्नु पर्दा मोतीको।
अह
यहाँ विचारको बन्दुक चलाएर बुद्धिको घिउ निकाल्नुपर्छ। यहाँ विचारको बन्दुकमा बुद्धिको घिउ लगाएर गोली मार्नुपर्छ यहाँ, अनि मात्र हाम्रो समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ, समयसँगैको विज्ञानलाई बुझ्न सकिन्छ।
अह
यहाँ लोकतन्त्र आयो भन्छन्, यहाँ लोकतन्त्र आयो भन्छन्, तर गरिब दुखीको झुपडीमा यहाँ राष्ट्र, राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको दुर्गा प्रसाईको साथ र सपोर्टमा यो देशले मुहार फेर्छ भन्ने कुरा हामी तपाईहरूलाई जाहेर गर्दै देशका चौथा अङ्गलाई पनि साथमा लिँदै आज हाम्रो प्रस्थान तिनकुनेमा हुँदैछ भन्ने कुरा।
अह कति हजार मान्छे लिएर आउनुभयो दोलखाबाट?
अब यहाँ त नेपालको 3 करोड चान्चुन हाम्रो जनसङ्ख्या भएकोमा आस्था यहाँ धेरैसँग छ।
अह हजुर
यहाँ पार्टीभन्दा माथि रहेर आस्था गर्नेको सयौँ सङ्ख्याहरू छन्।
हजुर
त्यसले गर्दा त्यो भिडमा तपाईँ हामी पनि रुमल्लेर एकबाट अर्को गर्दै त्यहाँ सयौँ साथीहरू हुन्छ भन्ने कुरा मेरो आफ्नो ठम्याइ छ। हामी त्यही विचारमा, यही लाइनमा राष्ट्र, राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो हाम्रो दुर्गा दाईले ल्याउनु भएको जुन यो भुइँ मान्छेको उत्थानको लागि छ, यहाँ प्रचण्ड पथ भनेर माओको किताब पढ्नेहरूले धेरै पार्टी खोलेर हामी जस्तो झुपडीका पसिनाहरूलाई नबुझिकन लोकतन्त्रमा उधारो मात्रै मुस्कुराए भन्ने कुरा पनि यही ठाउँबाट अवगत गराउँछु म।
अह
उहाँहरू खबरदार, अबको स्थिति भयावह हुन नदिनुहोस्। नेपाली सडकमा भिखारी जस्तो पशुपतिमा बसेको माग्ने जस्तो हामीलाई नसोच्नुहोस्। यो लोकतन्त्र त्यत्तिकै आएको छैन। तपाईँहरू भन्नुहुन्छ त्यहाँ पार्टीमा आफ्नो कुर्सीमा बसेर 17,000 मर्यो, त्यहाँ खोइ भिरबाट हाम फालेको गन्ती, खोइ आमाको काखमा निचोरेर मरेको गन्ती, त्यसको पनि कुनै पनि तपाईँहरूले टिपोट नगरेर यहाँ नेपालीलाई 10 वर्ष जनयुद्धमा रुमालेर 18 वर्ष भयो लोकतन्त्र आएको, त्यही पनि हामी मुस्कुराउन पाएनौँ। त्यसैको बदलामा दुर्गा दाईको राष्ट्रियता र भुइँ मान्छेको उत्थानको लागि यो अभियान एकदम सही छ। आदरणीय मित्र साथीहरू, आमा बुवा दिदीभाइ तथा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो अभियानमा साथ दिन पार्टीभन्दा माथि रहेर विचारसँगै अहिलेको विज्ञानलाई बुझेर हामीले यो गणतान्त्रिक सरकारलाई च्यालेन्ज दिएर ढाल्नुपर्छ। व्यवस्था ढलिसकेको छ। अवस्था बदल्नलाई दुर्गा दाईको यो राष्ट्रियता र धर्म बचाउ भुइँ मान्छेको उत्थानको लागि साथ दिनुहुन्छ भन्ने कुरा यहाँ हाम्रा पत्रकार मित्रहरूलाई अवगत गराउँदै यो छोटो दुई शब्द यहीँ राख्दछु।
हाम्रो आजको आन्दोलन आजबाट
हस्त। पटक पटक बलात्कार गरेर पाइँदैन त्यसलाई। अब गयो त्यो दिन।
हामी अवज्ञाको आन्दोलन गर्दैछौँ। अबको हाम्रो आन्दोलन भनेको रक्तहीन क्रान्ति हो र हामी अवज्ञाको आन्दोलन गर्दैछौँ। अवज्ञाको आन्दोलनमा जति पनि नेपाललाई सहयोग गर्ने दात्री राष्ट्रहरूलाई यो भ्रष्टाचारी सरकारलाई गर्दै आउनुभएको सहयोगको अन्त्य गर्नुहोस् भन्ने, हाम्रो चाहिँ मालपोत, बिजुलीको बिल, खानेपानीको बिल नतिरेर सरकारलाई हामीले चाहिँ अल्टिमेटम दिने, मालपोतको बिल नतिर्ने र नयाँ तपाईँको सवारी साधन कसैले पनि खरिद नगर्ने र विदेशबाट यो मुलुक रेमिट्यान्सबाट चलेको छ। रेमिट्यान्सबाट चलेको मुलुकलाई हाम्रा साउदी, कतार, मलेसिया 1 करोड 60 लाख भन्दा बढी युवाहरू विदेशमा गएका छन् र विदेशमा भएका युवाहरूलाई रेमिट्यान्स नपठाएर सरकारलाई अर्थतन्त्रमा घुँडा टेकाएर बाध्य बनाएर यो व्यवस्था, यो सरकार ढाल्नको लागि हामीले चाहिँ अवज्ञा आन्दोलनको सुरु गर्नको लागि पनि आजबाट हामीले उद्घोष गर्ने।
माधव सर, यो कुरा त भरे भोलि गर्दै गरौँला होइन। आजको विशेष तिनकुनेमा तपाईँहरूको सभा छ। यति बेला हामी कमान्डर, तपाईँहरूको जनविद्रोहको कमान्डरको घरमा छौँ। उहाँलाई सुरक्षित रूपमा तिनकुनेसम्म कसरी लानुहुन्छ तपाईँहरूले?
तिन कुनेसम्म उहाँ खुला रूपले जानुहुन्छ या हाम्रो उसलाई चोर अम्लो उठाएर पनि कुनै बैरीले हेर्न सक्दैन। त्यति ठुलो हाम्रो पिडिएफको आफ्नै कमान्डिङ छ, कमान्डो फोर्स छ, ब्याकपोइन्टको फोर्स छ, श्रद्धेय सुरक्षा, श्रद्धेय हाम्रो चाहिँ संयोजकज्यूको आफ्नै बडीगार्ड छ र हामी तमाम यत्रो यहाँ चाहिँ हजारौँ हजारौँको सङ्ख्यामा तपाईँले चाहिँ अभियन्ताहरूलाई देखिरहनु भएको छ। हाम्रो श्रद्धेय संयोजकज्यूलाई कसैले एउटा अम्लो उठा, अहिले मात्रै म चाहिँ इआइजी साहबलाई, एसएसपी साहबलाई रानी पोखरीमा पुगेर भेटेर आएको मान्छे र हामीलाई सुरक्षा निकायले पनि अत्यन्तै नजिकबाट हेरेको छ।
धरपकड हुनसक्छ, अवरोध हुनसक्छ।
टेबलबाट तपाईँको हाम्रो यहाँ भएका गतिविधिहरू चाहिँ सुरक्षा निकायले हेरिरहेको छ र उहाँहरूलाई यति मात्रै ऊ छ कि दोहोरो दुईतिरको चाहिँ आज कार्यक्रम भएकोले बिचमा मुठभेड नहोस्, तपाईँहरूको बिचमा चाहिँ भेटघाट नहोस्। हामी सुरक्षाको लागि कहीँ कतै कमी कमजोरी राख्दैनौँ। एसएससी साहेबले, इआइजी साहबले बोलिसक्नु भएको छ, सरकारले पनि हामीलाई शान्ति सुरक्षा दिएको छ र हाम्रो संयोजकज्यूलाई कसैले अम्लो उठाएर हेर्न सक्ने पनि अवस्था छैन।
यो अभियानले चाहिँ कसरी संयमता अपनाउँछ? मुठभेड रोक्नका लागि अभियानले कसरी सम्झाउँछ? होइन, मुठभेडको स्थितिबाट तपाईँहरू कसरी संयमता अपनाउनुहुन्छ?
हामी त्यति पूर्व तयारीमा छौँ।
अहिले त युवाहरूको त खुन उम्लिन सक्छ।
हामी रक्तहीन क्रान्ति गर्न चाहन्छौँ। हामी कसैमाथि आक्रमण गर्न चाहँदैनौँ। हाम्रा अभियन्ताहरूको हातमा राष्ट्रप्रतिको राष्ट्रिय झन्डा बाहेक अरू तपाईँले केही पनि भेट्न सक्नुहुन्न। गोजीमा एउटा मोबाइल र हातमा एउटा चाहिँ राष्ट्रिय झन्डा बाहेक हामीसित केही छैन। हामी रक्तहीन क्रान्ति गर्न चाहन्छौँ। हामी चेतनाको क्रान्ति गर्दैछौँ। हाम्रो क्रान्तिको अस्त्र भनेको तपाईँले बोकेको क्यामेरा हो, तपाईँले बोकेको स्ट्यान्ड हो, मेरो गोजीमा भएको मोबाइल हो। हामी चेतनाको क्रान्ति गर्न हिँडेकोले गर्दा हामी रक्तहीन क्रान्तिबाट देशको अवस्थासँगै नागरिकको अवस्थासँगै व्यवस्था परिवर्तन गर्न हिँडेको हुँदा हामीबाट कसैले सशङ्कित नहुँदा हुन्छ र हामीभित्र घुसपैठ भएर कसैले प्रहरीलाई दोस्रो समूहलाई आक्रमण गर्ने दुष्प्रयास गर्यो भने त्यो हाम्रो होइन, त्यो गणतन्त्रवादीहरूको घुसपैठ हो भन्ने कुरा सम्पूर्ण नागरिकहरूलाई बुझिदिनको लागि म आग्रह गर्दछु।
कति कति मान्छे हुन्छन् तिनकुनेमा आज? कति मान्छे हुन्छन् आज तिनकुनेमा? तिनकुनेमा कति?
25 गते जति जनसागर उर्लेको थियो त्योभन्दा कम आज तिनकुनेमा हुँदैन।
तपाईँ यो अभियानको प्रवक्ता पनि हुनुहुन्छ। आज तिनकुनेबाट विशेष घोषणा के हुँदैछ, खुलासा गरिदिनुहोस्।
हामी यो गणतन्त्रवादी सरकारलाई अल्टिमेटम दिँदैछौँ। मैले पूर्व उद्घोष गरिसकेँ। 34 वर्ष अगाडि राजाले जसरी जनताले माग्दाखेरि जनताको नासो जनतालाई सुम्पिएको थियो, हामी आजबाट निश्चित समय टोकेर गणतन्त्रवादीहरूलाई अल्टिमेटम दिँदैछौँ। अब तिमीहरू असफल भइसक्यौ, अब जनताको नासो जसरी राजाले जनतालाई बुझाएको थियो त्यसै गरी तिमीहरूले जनताको नासो दरबारलाई बुझाउनु पर्छ भनेर निश्चित समयको आज हामी अल्टिमेटम दिनेछौँ। त्यो अल्टिमेटमभित्र सत्ता दरबारलाई नागरिकलाई नबुझाएदेखि गणतन्त्रको जग हल्लिसकेको छ, उखेलेर कसरी फाल्नुपर्छ त्यसको निर्णय नागरिकले गर्नेछन्।
सडकमा राजा स्वयं आउँदै हुनुहुन्छ भनेर हल्ला चलेको छ, के हो यो वास्तविकता?
अब यो गर्भभित्रै लाखौँ, यो पर्दा पछाडिको कुरा हो। जनताको चाहना र भावना अनुसार राजाले पनि कदम चाल्नुहुनेछ। राजा हाम्रो अभिभावक हो, राजा हाम्रो विष्णु अवतार हो र राजालाई हामीले राजतन्त्र होइन, राज संस्थाको स्थापना गरेर संवैधानिक राज संस्थाको रूपमा, अभिभावकको रूपमा, गार्जेनको रूपमा, बाबुको रूपमा हामीले राजालाई दरबारभित्र विराजमान गरेर फेरि पनि राज्यको व्यवस्था भनेको नागरिकले नै चलाउने हो, प्रधानमन्त्रीय पद्धतिद्वारा नै चलाउने हो। हामीले हुकुमी शासन खोजेको होइन, हामीले अभिभावक खोजेको। नेपाली नागरिक अभिभावकविहीन भए, त्यसैले गर्दा हामी अभिभावकविहीन बिचल्लोमा परेका नागरिकहरू अभिभावक खोज्दै खोज्दै दुर्गा प्रसाईजीलाई खोज्दै खोज्दै हामीले राष्ट्र झन्डा बोकेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको पवित्र छारी मुनि लाखौँ लाख जनताहरू यतिखेर ओत लाग्न आउनु भएको छ। हामी पक्कै पनि नागरिकको आस्था, भावना र विचारमा पक्कै पनि ठेस लाग्न नदिने अठोटका साथ अगाडि बढ्ने कुरा म तपाईँको लोकप्रिय मिडिया मार्फत जगजाहेर गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद हजुर, धन्यवाद।